यतिखेर हाम्रो बिचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी हुनुहुन्छ। केसीजी, तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर हजुर,
अब ठ्याक्कै भन्नुहोस्, तपाईँले सहमति भइसकेको हो पाँच दलीय गठबन्धनभित्र सिटको बाँडफाँडमा
छलफलमै छ।
अझै पनि टुङ्गिया छैन?
छैन,
सहमति भयो भनेर कुरा बाहिर आएको छ, समाचारहरू बनेको छ, वास्तविकता के हो?
होइन, अब आज राति भएको भए अहिले म अपडेट छैन। अब हिजो बेलुका 8 बजेसम्म 9 बजेसम्म सहमति भएको थिएन।
सहमति हुन चाहिँ के के कुरा बाँकी छ अहिलेसम्म? के के?
केही हो नि, हरेक पार्टीमा चाहिँ नेताको व्यवस्थापन गर्ने चिन्ता छ सबैलाई, राष्ट्रको जनताको चिन्ता भन्दा पनि। त्यसो भएर यो धेरै लामो समयसम्म लिङ्गरिङ भयो। अब यो चाँडै टुङ्ग्याउनुपर्छ, चुनावको तयारी गर्नुपर्छ। आफ्ना पार्टीका नेताहरूलाई व्यवस्थापन गर्ने मात्रै चिन्ताले धेरै चाहिँ चिन्तित हुनु हुँदैन। मुख्य चिन्ता चाहिँ अब प्रतिगमनका विरुद्धमा गठबन्धन बन्यो, त्यसले केही सफलता नि प्राप्त गरेको छ। अहिलेको चाहिँ राष्ट्रिय आवश्यकताले गठबन्धन चाहिँ बने हो। त्यसो भएर अब लामो समयसम्म यो चाहिँ खालि सिटको खिचातानी गरेर समय चाहिँ बर्बाद पार्नुहुन्न, अब चुनावमा जानुपर्छ भन्ने राष्ट्रिय जनमोर्चाको मत छ।
राष्ट्रिय जनमोर्चाको मत छ। राष्ट्रिय जनमोर्चाले 2 सिट पायो कि 1 सिट पायो?
नै हाम्रो त सार्वजनिक भइरहेको छ नि त।
तर 1 सिट त अझै पनि मिलेको छैन रे। बागलुङ 1मा तपाईँलाई दिनको लागि अझै पनि उनीहरूले चाहिँ तयार भएका छैनन् रे।
होइन, त्यो चाहिँ छलफल अब भइरहेको छ, त्यस्ता त कुरा चलिरहन्छन्। त्यसो हुनाले यति लामो गरेर यति लिङ्गरिङ गरेर दुनियाँ हँसाउनु हुँदैन थियो, ढिलो भएको छ। अब होचो अग्लो मिलाएर अब जसको जहाँ जे आधार छ त्यसको आधारमा चाहिँ बाँडफाँड गरेर समयमै चुनावमा जानुपर्थ्यो। यो सिट मिलेन भनेर सिटको लागि जो हारालुची भएको छ, अब यसले पनि धेरै मान्छेहरूले, गणतन्त्र विरोधीहरूले, राष्ट्रियता विरोधीहरूले बढी खिसीदिउरी गरिरहेका छन्। अब राजनीतिक पार्टीहरू यस्तो कुरामा अल्मलिनु हुन्न, होचो अग्लो मिलाएर चाहिँ सिट बाँडेर अब चुनावमा जानुपर्छ।
होइन, धेरै भयो नि, 2 महिना सिटको बाँडफाँडमा तपाईँहरूले समय खर्चिनु भयो। हेर्नुहोस् त, सत्ता गठबन्धनले।
त्यो त्यही त यति लामो समय लिएर दुनियाँ हँसाउनु हुँदैन थियो नि। मुख्य कुरा चाहिँ अब देशको चाहिँ जनतालाई सुशासन दिने, अब महँगी नियन्त्रण गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, त्यसबारेमा हो बढी चाहिँ चिन्तन मनन गर्ने, छलफल गर्ने। अब आफ्ना पार्टीमा नेता धेरै छन्, अब उनीहरूलाई चाहिँ नि व्यवस्थापन नगरी पार्टी छोडेर अर्को पार्टीमा जान्छन्। लौ हामीलाई सिट हामीलाई धेरै चाहियो भन्ने जुन बार्गेनिङ चलिरहेको छ, यो राम्रो कुरा होइन। नेपाली जनताको बिचमा यो राम्रो सन्देश पनि गएको छैन। त्यस कारणले जे भयो भयो, अहिलेसम्म जति छलफल हुने भयो, अब मोटामोटी मिलाएर चाहिँ चुनावमा जानुपर्छ। समय आइसकेको छ। राष्ट्रिय जनमोर्चाको त्यही नीति
राष्ट्रिय जनमोर्चाको त्यही नीति हो, तर नेताहरू अझै सुध्रिएनन्। चित्र बहादुर केसीजी, सबैलाई भागभन्डा भागभन्डा पदै पद किन चाहियो भन्नुहोस् त? जनता ठुलो समस्यामा छन्, राजनीतिप्रति वितृष्णा जनताको जागिसक्यो, तपाईँहरू किन सुध्रिनुहुन्न?
हो। होइन, त्यो कुरा त म सहमत छु नि। राजनीतिलाई व्यवसाय गराउने होइन नि। सांसद हुन नपाए चाहिँ नि अब बाँच्नै नसकिन्छ जस्तो, सांसद भएर मन्त्री हुन नपाए बाँच्नै नसकिन्छ जस्तो, अनि अर्को पार्टीमा जानुपर्ने, आफ्नो पार्टीले सांसद नबनाएपछि, अनि सांसद भइसकी मन्त्री नभएपछि अर्को पार्टी, यो त चाहिँ राजनीति तपाईँको चाहिँ मा आएको खडेरी हो, तपाईँको चाहिँ नैतिकतामा इमान जमानमा आएको नैतिकता हो। त्यस कारणले राजनीति आफूलाई बनाउने, आफ्ना मान्छेलाई बनाउने अब त्यो व्यवसाय होइन। राजनीति एउटा आदर्श हुनुपर्छ, सिद्धान्तको हुनुपर्छ। राजनीति गर्ने मान्छेले राष्ट्र जनतालाई केन्द्रमा राखेर चाहिँ छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। अब अहिले यो सिट बाँडफाँडको लागि यो जुन लामो समय चाहिँ खर्चियो, झन्डै 2 महिना, यसको राम्रो सन्देश गएको होइन। यसबाट पार्टीहरूले चाहिँ पाठ सिकेर छिटै चाहिँ अब टुङ्गोमा पुगेर अब एउटा टुङ्गोमा जानुपर्छ।
होइन, सबै पार्टीमा छ नि, किन चेत खुल्दैन अझै पनि? किन सत्ता नै चाहिने, सत्ताकै भागभन्डामा चाहिँ रुमलिने अल्मलिने?
यसो हो कि सबभन्दा ठुलो स्वार्थ चाहिँ मान्छेले आफूलाई जित्न नसक्दो रहेछ। जसले आफूलाई जित्न सक्दैन, आफ्नो स्वार्थलाई परित्याग गर्न सक्दैन। अब नेपालको प्रजातान्त्रिक आन्दोलन पनि अब 50-60 वर्षको भयो, अब धेरै लामो पनि छैन। त्यसो भएको हुनाले अब राजनीति गरेपछि पद चाहियो, पदमा गएपछि कमाउनु पर्यो। अब कमाउनको लागि चाहिँ अब जसरी पनि चाहिँ पद चाहियो। यो जुन प्रवृत्ति छ यो पिछडिएको प्रवृत्ति हो, यो आदर्श प्रवृत्ति होइन। राष्ट्र जनताको हितमा यो प्रवृत्तिले अहित गर्छ, हित गर्दैन। स्वयं पार्टीहरूलाई पनि बदनाम बनाउँछ र पार्टीहरूको यो कमी कमजोरीबाट फाइदा उठाएर मुलुकमा प्रतिगामीहरू फेरि सल्बलाइरहेका छन्। त्यस हुनाले आफूलाई केन्द्रमा राखेर, आफ्ना पार्टीका मान्छेलाई केन्द्रमा राखेर होइन, राष्ट्र र जनताको स्वार्थलाई केन्द्रमा राखेर निर्णय गर्नुपर्छ। त्यस हुनाले एउटा ऐतिहासिक परिस्थितिमा, गम्भीर जटिल परिस्थितिमा गठबन्धन चाहिँ गठन भएको हो। त्यस कारणले यसको आवश्यकता अहिले पनि भएको हुनाले गठबन्धन टुटाउन भएको छैन। त्यसो हुनाले जति सकेको छिटो चाहिँ टुङ्ग्याएर चुनावमा चाहिँ जानुपर्छ र अहिले पनि चाहिँ प्रतिगमनको चाहिँ खतरा छ, त्यसको सामना गर्नुपर्छ भन्ने हाम्रो माग हो।
होइन, अब तपाईँहरूले जसरी मिलेर जाने चुनावमा भनेर भन्नुभयो, पाँच दल एकसाथ जाने, किन भन्नु त? एक्लै एक्लै चुनावमा जान तपाईँहरूको हैसियत पुगेन अथवा सक्नु भएन अथवा जनमत छैन?
त्यो त सबैलाई थाहा छ नि, एक्लै एक्लै पञ्चायती व्यवस्थाका विरुद्धमा लड्दाखेरि पञ्चायत हल्यो। जब काङ्ग्रेस एक्लै लड्यो, वामपन्थीहरू एक्लै लडे 30 वर्षसम्म, जब काङ्ग्रेस कम्युनिस्टहरू चाहिँ बेग्लै बेग्लै लडे, एकले अर्कालाई सिद्ध्याउन हिँडे, त्यसबाट चाहिँ प्रतिगमनले चाहिँ फाइदा उठायो। 30 वर्षसम्म नेपाली जनताको प्रजातान्त्रिक हक अधिकार अब सीमित चाहिँ मान्छेले उपभोग गरेर देशमा रजाइ गरे। त्यस कारणले जबसम्म गठबन्धन बन्यो, वामपन्थी र प्रजातान्त्रिक शक्तिहरू एक ढिका भएपछि मात्रै पञ्चायती व्यवस्था धराशयी भयो। अब त्यस्तै बिचबिचमा प्रतिगमन हुँदाखेरि वामपन्थी र प्रजातान्त्रिक शक्तिहरू एक ठाउँ मिल्दाका बखतमा प्रतिगमन धराशयी भएको छ। त्यस कारणले यो गठबन्धनलाई देखिसकेका छैनन् प्रतिगामीहरूले। यो गठबन्धन सिद्धिनुपर्छ, यसको औपचारिक पर्नुपर्छ, यसलाई टुङ्ग्याउनुपर्छ। गणतन्त्रको औचित्य छैन, धर्मनिरपेक्ष औचित्य छैन, यी यावत कुरा गरिरहेका छन्। त्यस कारणले एउटा ऐतिहासिक आवश्यकताले चाहिँ गठबन्धन बन्छ। यो राष्ट्रिय अन्तर्राष्ट्रिय नियम पनि हुन्छ कि चाहिँ समान मतभेद भए पनि जुन कुरामा सहमति हुन्छ त्यसमा सहकार्य हुन्छ, संयुक्त मोर्चा हुन्छ, कार्यगत एकता हुन्छ। यो संयुक्त मोर्चालाई, यो कार्यगत एकतालाई चाहिँ फुटाल्नको लागि, यसलाई बदनाम गर्नको लागि प्रतिगामीहरूले ठुलो कसरत गरेका छन्, बल गरिरहेका छन्, यसलाई सिद्ध्याउनको लागि जनतामा भरम पारिरहेका छन्। त्यस कारणले यो एउटा आवश्यकताले यो गठबन्धन चाहिँ बनेको हुनाले अझै पनि यसको आवश्यकता छ। अहिलेको चुनावमा चाहिँ मिलेर जानुपर्छ, भोलि के हुन्छ भन्न सकिन्न। त्यस कारणले अहिले पनि गठबन्धनको आवश्यकता भएरै, संयुक्त मोर्चाको कार्यगत एकताको आवश्यकता भएरै यो बने हो। अब यसलाई चाहिँ अब विघटन गर्न, यसलाई छिन्न भिन्न हुन दिनुहुन्न। हामी चाहिँ अझै पनि मिलेर जानुपर्ने आवश्यकता छ।
होइन, मिलेर जाने, तर केपी शर्मा ओलीसँग तपाईँहरूलाई किन यति ठुलो डर भन्नुहोस् त?
केपी शर्मा ओलीलाई त हामीले 74 सालमा धेरै चाहिँ मद्दत गरे हो, धेरै सहयोग गरे हो। उहाँले 72 सालको संविधानको चाहिँ मतलबै राख्नु भएन। अब त्यत्रो चाहिँ वामपन्थी शक्तिलाई उहाँले दुरुपयोग गर्नुभयो। अब उहाँलाई मद्दत गर्न स्वयं राष्ट्रिय जनमोर्चा समेत उहाँको चाहिँ क्याबिनेटमा गएर मद्दत गर्यो। तर उहाँले सबै म एक्लै सबै हो, संसदमा अल्लोबन्द परेपछि पनि, पार्टीमा अल्लोबन्द परेपछि पनि उहाँलाई चाहिँ संसद देख्नै नचाहने, भत्काएको भत्काइ गर्नुपर्ने। त्यसो हुनाले उहाँको बारेमा धेरै कुराहरू आइसकेको छ। त्यस कारणले एउटा पद्धतिमा जानु पर्थ्यो र त्यो वामपन्थी एकीकरणलाई, वामपन्थी सहकार्यलाई अब उहाँकै कारणले चाहिँ नि त्यो भत्क्यो, बिग्रियो। अब तैपनि अब त्यो जे भए पनि अब चाहिँ सबैलाई गणतन्त्र चाहिन्छ, सबैलाई चाहिँ बहुदलीय व्यवस्था चाहिन्छ, सबैलाई राष्ट्रियता चाहिन्छ, देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता सबैलाई चाहिन्छ। त्यसो भएर ओलीजीलाई चाहिँ व्यक्तिगत कुरा नगरौँ, उहाँको जो प्रवृत्ति हो त्यो प्रवृत्तिका कारणले वाम एकतालाई उहाँले जोगाउन सक्नु भएन, भत्काउनु भयो। त्यसो भएको हुनाले हामीले प्रजातान्त्रिक चाहिँ शक्तिसँग गठबन्धन गरे हो। फेरि प्रजातान्त्रिक शक्तिसँग गठबन्धन यो नयाँ कुरा होइन। 46 सालमा जब हामी चाहिँ वामपन्थी र प्रजातान्त्रिक शक्ति एक भयौँ त्यति बेला मात्रै पञ्चायतले घुँडा टेक्यो। 59 सालमा पनि प्रतिगमन भयो, त्यति बेला पनि गिर्जाको नेतृत्वमा वामपन्थीहरू प्रजातान्त्रिक शक्ति एक ढिका भएपछि 59 60 सालको चाहिँ 63को चाहिँ प्रतिगमनले घुँडा टेके हो। त्यस कारणले अहिले पनि एउटा ऐतिहासिक आवश्यकताले यो गठबन्धन बन्या हो। यसलाई चाहिँ अहिले पनि यसको पनि आवश्यकता छ, यसलाई चाहिँ अझै पनि अगाडि बढाउनुपर्छ भन्ने राष्ट्रिय जनमोर्चाको मत छ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि चुनावमा अब तपाईँहरू जाँदाखेरि के एजेन्डा लिएर जाने? देशमा ठुलो समस्या छ, राष्ट्रिय जनमोर्चा संहिताको खारेजीको पक्षमा छ, अन्य दलहरू संहिता चाहिन्छ भनिरहेछन्, के हुन्छ त तपाईँको एजेन्डा?
भिन्न भिन्न मत राख्नेहरूको बिचमा हुने कार्यगत एकता भनेको त्यही हो नि। सबै कुरा मिले त नेपाली काङ्ग्रेस, माओवादी केन्द्र अनि समाजवादी सबै एउटै पार्टीमा एउटै झन्डा मुनि हिँड्थ्यौँ नि। हामीले आफ्नो कार्यक्रममा आफ्नो ठाउँबाट हामीले आफ्नो एजेन्डा लगेर जान्छौँ। अहिले सबैको साझा एजेन्डा के हो भने 72 सालको संविधानको रक्षा गर्नुपर्छ, 100 वर्ष लाएर नेपाली जनताले ल्याएको गणतन्त्रलाई उ गर्नुपर्छ। 60-70 वर्षसम्म नेपाली जनताले सङ्घर्ष गरेर मात्रै आएको हो नि यो संविधान सभाबाट यो संविधान। त्यस कारणले गठबन्धनका साझा उद्देश्य छन् त, साझा नारा छन्। त्यसो हुनाले अब गठबन्धनभित्रका भएका पार्टीहरूका आफ्ना चाहिँ कतिपय चाहिँ धारणाहरू छन्, कतिपय विचारहरू छन्, ती सबै मिल्दैन। त्यस हुनाले हामी एक्लै जाँदाखेरि हाम्रा आफ्ना कुराहरू लगेर जान्छौँ। संयुक्त रूपमा जाँदाखेरि हामीले 72 सालको संविधानको रक्षा गर्नुपर्ने, गणतन्त्रको रक्षा गर्नुपर्ने, गणतन्त्रलाई संस्थागत हुन नदिनलाई जुन खालको देशी विदेशी चाहिँ प्रयत्न भएको छ त्यसलाई चाहिँ भण्डाफोर गर्ने र आफ्ना एजेन्डा चाहिँ आफू एक्लै हुँदा आफ्नो पार्टीमा जाने हो। त्यस कारणले संयुक्त हुँदाखेरि पनि त्यही एउटै नारा लाउने अनि त्यहाँ छुट्टा छुट्टै हुँदाखेरि एउटै नारा लाउनुपर्छ भन्ने कुरा होइन। हामी जे उद्देश्यले गठबन्धन बने हो, 72 सालको संविधानको रक्षा गर्न गठबन्धन बने हो, गणतन्त्रको रक्षा गर्न यो गठबन्धन बने हो, धर्मनिरपेक्षताको रक्षा गर्न यो गठबन्धन मिले हो। यो गठबन्धनभित्र भएका कैयौँ पार्टीहरूमा आफ्ना मतभेद छन्, विचारहरू छन्, त्यो आफ्ना ठाउँमा छन्, त्यो आफ्नै खालले चाहिँ जनतामा त्यो गइ पनि राखेको छ, प्रभाव भएको छ। त्यस कारणले संयुक्त जाँदाखेरि एउटा विषय हुन्छ संयुक्त गठबन्धनको, आफू एक्लै एक्लै चाहिँ जनताको बिचमा जाँदाखेरि आफ्नो नारा लगेर आफ्नो विचार लगेर जाने त्यो त प्रश्नै छ नि।
Thank you so much Chitra Bahadur KC, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो